नमस्कार, हातले नमस्कार गर्छन्। अझ पहिलाको जमानामा त के जेबाले सिकाएनन्, पहिलाको जमानामा त खुट्टामा ढोग्थे दिदीलाई। तिमी पनि बगल थापा छोरो, म पनि बगल थापा छोरी, कमसेकम हातले खुट्टालाई नढोर्न सक्ने हातमा त यस्तो गरेर त ढोग्न सिक, जेबाले सिकाइनन्। कलिजुग भने यही हो, कमसेकम सिक्नु पर्यो नि।
कडा रमाइलो गर्नुभयो।
रमाइलो नि सही कुरो। पहिला खुट्टामा ढोगर्थे।
के
त्यहाँ घन्टीमा ससराइस गरिदिनु होला, कता पायो त्यो त त्यो थाहा भन्न छोराले गरिदियो। अनि कोही बेला बलक लगिने रहेछ हजुर।
हजुर, पहिला अमृता गिरी हजुरको नाम होइन?
अरू मेरो नाम अमृता गिरी, अनि त्यहाँ युट्युब च्यानलमा अमृता गिरी ससराइस गरिदिनु होला, अनि घन्टीमा दबाउनु होला, ट्याप ट्याप पार्नु होला।
हजुर,
त्यो भएपछि के हो त्यो पनि थाहा छैन फेरि बिना अर्थको
सब्सक्राइब भन्नुहोस् त।
ससराइस अब जान्नु पर्ने भन्न अनि अहिले व्यापार पनि थपक्कै छ, अनि यस्तै हो।
हजुर, यस्तै हो।
मलाई हाँसो लाग्छ क्या, म कुरा गर्नु पनि जान्दैन।
हजुर, चाहिँ रुकुम।
रुकुम
अब रुकुमबाट पहिले चाहिँ तपाईँ हिँडेर आएको छैन छ कि छैन दाङ?
म हिँडेर त उहाँसम्म आएको छु, खरिबोरसम्म आएको छु, छोटकरी बाटोबाट यता आएको छैन।
हजुर, के बाटो रे?
छोटकरी बाटो,
सर्टकट होला।
त्यही हो, अलि छोटो क्या, छोटो बाटोबाट आएको छु।
हजुर
कुरो मिलाएर बुझ्नु पऱ्यो आफूले, म नजाने भइन के हो।
हजुर हजुर हजुर,
त्यसो एउटा आएन, ऊ ल्याएको छु नुन 2 नम्बर।
नुन।
सानो सानो थिएँ मामाहरूसँग आएँ कि।
ए कोइलाबास त पुग्नु भएन।
कोइला बास भने कता पायो त्यो खरिबोटदेखि यता पायो कि उता पायो हो, त्यो पनि थाहा भन्न म त।
कोइलाबास भने त यता इन्डियाको बोर्डर, हाम्रा बाबुबाजेले नुन बोकेर खाएको ठाउँ।
त्यहाँ त गएको छैन, बर्तन काम गर्न गएको छु, ए गाडीमा र रेलमा त गएको छु।
हजुर। ए दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल सिरी इन्टरटेनमेन्ट, त्यसै गरी सहारा खबर दाङबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ अहिलेको बसोबास चाहिँ उहाँको दाङमा छ भने उहाँको जन्मस्थान अथवा पुर्ख्यौली घर भने रुकुममा। उहाँ चाहिँ रुक्मिली दिदी हुनुहुन्छ। अत्यन्त रमाइलो कुराकानी गर्ने भन्ने थाहा पाइसकेपछि आज हामी उहाँको घरसम्म आयौँ र घरसम्म आएर उहाँको एउटा सानो व्यवसाय रहेछ, होटल व्यवसाय गर्नुहुँदो रहेछ। उहाँको होटलमा खाना पनि खायौँ, तिनजनालाई मिठो खाना पनि खुवाउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँका रमाइला कुराकानी राख्नको लागि आज हामी उहाँसँग जोडिन थालेका छौँ। यो भिडियो हामीले अत्यन्त रमाइलोको लागि बनाएका छौँ, विशेष गरी मनोरञ्जन लिने साथीहरूको लागि मनोरञ्जनको लागि बनाएका छौँ। तपाईँले पनि मनोरञ्जनको लागि हेरिदिनु भयो भने अत्यन्त राम्रो देखिनेछ। यति बेला हामीसँग रमाइलो कुरा गर्ने दिदी हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। दिदी नमस्कार।
कसको नमस्कार? हातले नमस्कार गर्छन्। अझ पहिलाको जमानामा त के जेबाले सिकाएनन्, पहिलाको जमानामा त खुट्टामा ढोग्थे दिदीलाई। तिमी पनि बगल थापा छोरो, म पनि बगल थापा छोरी, कमसेकम हातले खुट्टालाई नढोर्न सक्ने हातमा त यस्तो गरेर त ढोग्न सिक, जेबाले सिकाइनन्। कलिजुग भने यही हो, कमसेकम सिक्नु पर्यो नि।
कडा रमाइलो गर्नुभयो।
रमाइलो नि सही कुरो। पहिला खुट्टामा ढोगर्थे जिजुबाजे पालामा, त्यही भएन भने हातमा के भने त्यो नमस्कार, कस्तो नमस्कार हो त्यो?
हजुर हजुर,
मान्छेले हातमा दिदी भइसकेपछि हातमा ढोगर्ने, सगासन खुट्टामा हो, भएन भने चाहिँ हातमा हो। दिदी नमस्कार गरे क्या ठाडा गाउँबाट आएको, अहिले त शैली पनि हुन्छ
अर्को पटकदेखि दिदीलाई म खुट्टैमा ढोगर्छु अर्को पटक।
हो, त्यो सिक्नु पर्यो के। ए के हो यो अहिलेको जमानामा नमस्कार हजुर, अनि कोहीले झन् त्यत्तिकै नमस्कार, अब नमस्कार हो कि होइन? दसौँलाई गएर नमस्कार भन्ने भाइरालाई, आफ्ना दिदीबहिनीलाई सकेसम्म खुट्टामा जेबाला र दिदीबहिनीलाई खुट्टामा ढोगर्ने, भएन भने हातमा यस्तो गरे हो क्या ढोगर्ने, नमस्कार स्वागत छ। हामी त एउटै जात पऱ्यौँ, एउटै भाइ बिना पऱ्यौँ। त्यो यो संसार खासै गथिल जस्तो लागेन भाइ बिना मलाई त। अब भाइले त नमस्कार गरे, हात पनि ढोक्छन् ढोक्दैनन्। कमसेकम जेबाले सिकाउने हो त्यही भएन, अर्काले भने मान्ने हो त्यही भएन, आफैले जान्ने हो। नमस्कार गर, नमस्कार, कस्तो नमस्कार? एउटा हातले नमस्कार, हात पनि नमस्कार, वर्तमान हात नमस्कार दिदी भन्नुपर्छ, त्यति आइन भने हो किन?
हो दिदी, अर्को पटकदेखि मैले खुट्टा ढोगरेँ। अब बरु
हो सिक्नु पर्यो। अब बल्लै मैले सिकाएँ, नसिक्ने हो चाहिँ यहाँ आउनु सिक्न, यो चस्मा पनि कहाँ उँधो उँधो लड्छ।
नै ढिक खोज्या ढिक।
कहाँ हुँदा कहाँ हुँदा हुँदा लड्छ त।
तपाईँ
पहिला पहिला टिङट्याको चस्मा लाउँथेँ, आ त भाइ बिनाको ठ्याक्क भाइको चस्मा मागिन लाग्छ। सोया छ भने लाइक गरिदिनु होला हजुर। मेरो युट्युब च्यानलमा अमृता गिरी छ, सब्सक्राइब गरिदिनु होला, ट्याप ट्याप पारिदिनु होला,
के
ट्याप घन्टीमा सब्सक्राइब गरिदिनु होला। कता भयो त्यो त त्यो थाहा भन्न छोराले गरिदियो। अनि कोही बेला बलक लगिने रहेछ हजुर।
हजुर, पहिला अमृता गिरी हजुरको नाम होइन?
अरू मेरो नाम अमृता गिरी, अनि त्यहाँ युट्युब च्यानलमा अमृता गिरी सब्सक्राइब गरिदिनु होला, अनि घन्टीमा दबाउनु होला, ट्याप ट्याप पार्नु होला।
हजुर,
त्यो भएपछि के हो त्यो पनि थाहा छैन फेरि बिना अर्थको।
सब्सक्राइब भन्नुहोस् त।
सब्सक्राइब अब जान्नु पर्ने भन्न सब्सक्राइब अब के अरू त त्यो त सब्सक्राइब सब्सक्राइब त्यही त होला त, अरू के भन्नु त क्या।
सब्सक्राइब हो दिदी, सब्सक्राइब। अनि कति वर्ष हुनुभयो दिदी?
कति वर्ष भयो त्यो त 40 सालको जन्म, कति वर्ष भयो। आमालाई सोध्छु र गाईका गोठ्नु खुद्दुक्क जन्मियो भन्छन्, अब के थाहा 40 सालको जन्म गरायो कति वर्ष भयो त्यो पनि थाहा भन्न मलाई
अनि तपाईँ त भर्खर 40 साल भनेपछि त तपाईँ त 40 वर्ष पुग्नुभयो, लगभग 40 वर्ष पुग्नुभयो।
हो। अब पुगी आउँला
तर तपाईँ त 25को 22को जस्तो देखिनुहुन्छ है।
बङ्गरा गइया क्या 22को देखि यो 2.5 फुटे भएन होला, अलि 5 फुटे भए पनि हुन्थ्यो। न तल होचो भयो न माथि भयो, अझ अन्तरे। त्यही त ससराइस गरिदिनु भने आउँ त माया मानेपछि।
टिकटकमा पनि अत्यन्त रमाइलो, कहिलेकाहीँ लाइभ आउनुहुन्छ, म तपाईँको लाइभ हेर्छु, अत्यन्त रमाइलो कुराकानी गर्नुहुन्छ। तपाईँ सधैँ यस्तै कुरा गर्नुहुन्छ कि त्यही क्यामेरामा आएपछि अथवा
मेरो बाह्रमासे यस्तै हो।
बाह्रमासे यस्तै हो?
म आफै हाँस्छु, आफै बोल्छु, आफ्नो जिन्दगीमा आफै रमाएको छु, आफै खुसी भएको छु, मलाई यही ठिक छ।
ए अनि छोराहरू कति, छोरीहरू कति?
मेरा छोरी छैनन्, मेरा दुईवटा छोरा छन्।
हजुर हजुर
जेठ छोराको बिहा भएको छ, कान्छो छोरो पढ्दैछ।
हजुर
म सानसानो न बच्चा बच्चीलाई पाल्न लागि सानसानो होटल जस्तो गरेको छ क्यारा।
हजुर
अनि अहिले व्यापार पनि थपक्कै छ।
हजुर,
अनि यस्तै हो।
यस्तै हो।
मलाई हाँसो लाग्छ क्या, म कुरा गर्नु पनि जान्दैन।
हजुर, अब अहिले त गाडी जान्छ होइन, रुकुम जन्मेको अथवा तपाईँ चाहिँ हुर्किएको बढेको खेलेको चाहिँ रुकुम।
अनि रुकुम
अब रुकुमबाट पहिले चाहिँ तपाईँ हिँडेर आएको छैन छ कि छैन दाङ?
म हिँडेर त वहाँसम्म आएको छु, खरिबोरसम्म आएको छु, छोटकरी बाटोबाट यता आएको छैन।
हजुर, के बाटो रे?
छोटकरी बाटो, त्यही हो, अलि छोटो क्या, छोटो बाटोबाट आएको छु।
सर्टकट होला। हजुर
कुरो मिलाएर बुझ्नु पऱ्यो आफूले, म नजाने भइन के हो।
हजुर हजुर हजुर,
त्यसो एउटा आएन, ऊ ल्याएको छु नुन 2 नम्बर।
नुन।
सानो सानो थिएँ मामाहरूसँग आएँ कि।
ए कोइलाबास त पुग्नु भएन।
कोइला बास भने कता पायो त्यो खरिबोटदेखि यता पायो कि उता पायो हो, त्यो पनि थाहा भन्न म त।
कोइलाबास भने त यता इन्डियाको बोर्डर, हाम्रा बाबुबाजेले नुन बोकेर खाएको ठाउँ।
त्यहाँ त गएको छैन, बर्तन काम गर्न गएको छु, ए गाडीमा र रेलमा त गएको छु,
हजुर, ए रेल चढ्नु भएको?
रेल त चढेको छु।
रेलमा राम्रो कि हेलिकप्टरमा राम्रो?
यो भटभटेमा र प्लेनमा चढेको छैन म,
ए राम्रो चाहिँ केमा हुन्थ्यो होला?
मैले देखेको पनि छैन, भिड त गए पनि छैन। रेलमा त चढेको छु, घरमा बसे नि हुन्छ, घट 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 गर्छ, कहिले लोट्ने पनि डर पनि लाग्छ।
हजुर,
केरला जाँदाखेरि 3 रात 4 दिन लाग्छ त्यहाँ जाने रेलैमा।
ए रेलमै?
यहाँबाट गौडा, यहाँबाट रुबैडा, रुबैडाबाट गौडा, गौडाबाट राप्ती त्रिपुरम भन्ने हुन्छ, 2 नम्बरमा लाग्छ।
हजुर,
अनि ठ्याक्कै जाने हो, त्यहाँ चाहिँ जाने आउने गर्छु।
ए
अब फेरि असारको लास्टतिर जाने हुन्छ कि।
ए
नेपालमा रोजगार छैन, एक फेर म्यादी भ्याएर नि सबैमा पास भ्या, 12 बजे घाममा डुग्रिन पनि। अरूले सबभन्दा लामो पुल कर्णाली लेखेको छन्, म त सबभन्दा लामो पुल कैलाली लेखेर अनि गुल्टी। अब भाइ बिनाले पर्या, म नपरी मर्या भन्दा नि नेपाली अलिअलि आउँछ सबैले।
के लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो? प्रश्न के आयो? प्रश्न के आयो?
यस्तो अब कतिवटा वडा छन्, के जति पुल छ भने सबैले यस्तो गरेर हेर्ने भल त सबैले अब सबभन्दा लामो पुल कर्णाली भन्ने लेखेका छन्। म त कहिले गएँ र नेपालमा खासै डुलेको छैन, अनि म त सबभन्दा लामो पुल कैलाली भन्ने ठिक लाग्यो। अनि त्यहाँबाट गुल्टी के गएर म त
लामो पुल कैलाली लेखिदिनु भयो, अनि अरूले कर्णाली लेखा देख्नुभयो।
कैलाली लेखेँ, अरूले कर्णाली लेखा देखेँ, म त सबभन्दा लामो पुल, म त त्यो कर्णाली लेखा फेल भइजाउँला भन्ने भएन, सबभन्दा लामो पुल कैलाली लेखा त झन् मै फेल भएँ।
म तपाईँले अनि सगरमाथाको उचाइ कति छ थाहा छ दिदी?
अब खै त बाबु, अग्लो त अग्लो अग्लो देखिन्छ, म नाप्न गएको छैन।
हजुर।
म नाप्न गएँ भने तपाईँलाई मैले भन्नु है, फिता लगिन जान्छु दोकानमा किन्छु फिता, लामो फिता किन्छु, अग्लो त अग्लै मानेको छु, त्यो फिता पुग्छ पुग्दैन। म त्यहाँ हिमालमा गएँ भने नापेँ भने तपाईँलाई मैले खबर गर्छु। अब नाप्या छैन,
नाप्नु भएको छैन।
नाप्या छैन, अब फिता लगेर अब नाप्छु। अब को दिन जाउँ, तर्खरमा यसो जाने, अग्लो त अग्लै देखिन्छ। अब नाप्यो भने तपाईँलाई मैले भन्छु कति फुटको कति इन्चीको छ, कति लमाइ छ।
हजुर।
हेर्ने बेला त माथि छ क्या, अब फिता पुग्छ पुग्दैन, म बजार गर्ने किन्नु ल। फितालाई कति रुपियाँ पर्छ त्यो त म सोध्नु है त।
ल, अनि 8848 छ त्यसको फिट।
8000 4700 कति फिट? 5 फिटभन्दा माथि छ।
8848।
त्यो मैले थाहा पाइनँ, म आफै नाप्छु, यो अर्काले भने हुन्न। आफूले भोगेपछि बल्लै थाहा हुन्छ। कसले भन्थ्यो नि हाफको कमाइ खाइया कि बापको कमाइ खाइया भन्छ नि, त्यस्तै म आफै गएर नापेपछि बल्लै भन्नु। हेर्ने बेला त अग्लो छ, म आफूले ननापुन्जे भन्दैन।
तपाईँलाई विश्वास लागेन अर्काले भने?
म अर्काको विश्वासै मान्दैन, म आफै गएर नाप्छु, नाप्यो भने भन्छु भाइहरूलाई।
हजुर। अनि जुग चाहिँ पहिलेको राम्रो कि अहिलेको यो प्रविधिसँगै टिकटक आएछ, युट्युब आएछ, जे हेऱ्यो त्यही हेर्न मन लागेको छ, जे खान मन लाग्यो पैसा भयो त्यही खान मन लाग्यो, यो ठिक कि अलिकति पहिलाको त्यो तपाईँको बालापनको उमेरको समय ठिक?
यस्तो अहिलेको भन्दा मलाई पहिलेको ठिक लाग्छ। पहिला के हुन्थ्यो भन्दा पैसाको अभाव हुन्थ्यो होइन, पैसा त्यति हुँदैन थियो। अब चार मानाले एक पाथीले काम गरिन्थ्यो होइन, अब 50 रुपियाँले 80 रुपियाँले काम गरिन्थ्यो भनेपछि अहिले पैसा प्रशस्तै छ।
हजुर।
के भन्छन् नै, काम कम छ, रोजगारी कम भयो।
हजुर।
त्यही हिसाबले पहिला गाउने हाँस्ने, ए लाउँछ र यता पाइ सन्चर यता पाइ गम गम दोरी गाउने, मादल बजाउने, घोगा सोगर्ने, तर पहिलेको ठिक।
अहिले त यो सबै हराएर गयो होइन?
अहिले त सबै युरिया छ। अहिले त अहिले मान्छेले भन्छन् कि है आयुर्वेदिक खायौँ हामीले भन्छन्, अर्ग्यानिक खायौँ अरे हो। अलि पहाड पहाडमा रुकुमतिर सल्यानतिर रोल्पातिर त अर्ग्यानिक खानन्, त्यो आफ्नो ठाउँमा हो। यहाँ तराईमा त युरिया हाल्छन्, भैँसको दुध पनि युरिया नै हुन्छ।
हजुर।
अनि त्यही पनि अझ कसैले त के भन्छन्, पातलो दुध भयो भन्छन्। मैले त एक दिन भन्थेँ, बाक्लो दुध खाने भए चाहिँ भैँसको पारो भएर जन्मिनु होला, नत्र त अब मोगल हालिजान्छ। यदि तपाईँले बाक्लो खाने भएपछि पारो भएर जन्मिनु होला, बल्ल बाक्लो दुध खाने हो, नत्र युरिया के अर्ग्यानिक छ र नि। अब युरिया त सबै युरिया नहाल्नु चाहिँ हुँदैन, मान्छे नै युरिया भइसक्यो।
हो
अब खेत रोप्यो भने युरिया हाल्छन्, त्यो पनि खाना खायो युरिया नै भयो।
हो,
तर ढिँडो र सिस्नो पहिलेको ठिक, पहिलेको ठिक बाबु।
पहिलेको ठिक। त्यति बेला जस्तै भन्नुभयो नि तपाईँले, यतातिर केटाहरू बस्थे, यताहरू केटी बस्थे, एकले अर्कालाई छुन पनि सरम हुन्थ्यो।
यस्तो हो क्या, यस्तो औँठा छुने बेला पनि सिरिङ गर्ने, अह केही उ हुँदैन थियो। ज्या बा दिदी बहिनी दाइ भाइ भए पनि दोहोरी गम गम ल ऊ गीत गाउने।
हजुर।
अहिले त क्यार नहुँदा हलो गर्छन् न, अब कता छौ भन्न लाइन्छन्। खै मैले अहिलेको जमाना चाहिँ ठिक लागेन खासै।
ठिक लागेन। गीत गायो भन्नुभयो त्यति बेला, ल एउटा गीत सुनौँ त दिदीको।
गीत हाम्रो गीत अब पहिलाको त दोहोरी गाउने बेला त रन बन पातै टिबन छोरीको जीवन कालो कपाल रातो रिबन भन्ने चलेको थियो।
हजुर, लय हालेर गाइदिनु।
धानको बालो लसरी पसरी, लसरी पसरी, नगाउनेलाई मेरी बहिनी गाउ फनु कसरी, रन बन पातै टिबन।
छोरीको त मेरो बहिनी दुखी हुन्छ जीवन, कालो कपाल रातो रिबन भन्ने भाकामा हुन्थ्यो।
आहा, कालो केसमा रात।
अनि त्यहाँबाट केटाहरूले मेला जाने हुन्थ्यो, कटपुङ्गै खेलाउने। अब मन परा मान्छेले सल लग्ने रे, यदि न कोहीले सुन्तला जलपिन दिन्थे।
हजुर।
हामीले फेरि टाटे रोटा अनि आलुको अचार दिने, फेरि हाम्रो त्यस्तो सिस्टम हुन्थ्यो। मलाई त यहाँ पुरी भन्ने रहेछन्, हामी टाटे रोटा भन्छौँ, भाषै मिल्दैन।
अहिले पुरी भन्छन् यहाँ होइन? भाषै मिल्दैन।
अनि त्यस्तो लगिदिन्थ्यौँ। अब हाँस्ने बोल्ने, अब एउटा हिसाबले हाँस्ने बोल्नेले सुन्तला ल्याइदिने, केरा ल्याइदिने, त्यही सल खोसिन लग्यो भने त्यही ल्याइदिने गर्थे।
बजारमा।
अनि अब कसै बिहा हुन लाग्यो भने कसैले ट्याप्प हात समात्ने, त्यो लग्ने मान्छेले हात समायो भने चाहिँ अरूले कानमा हालिन लग्ने चलन थियो कि, किनभने म आफै गया मान्छे हो।
ओहो, हो। तपाईँ चाहिँ कुन कुन मेला जानुभयो? डिग्रे जानुभयो होला, नातिघाट मेला जानुभयो होला, अनि
जत्तै चस्मा गल लाग्यो।
अम्ला चौर जानुभयो होला, सुनाखेत।
आला, नाथीगार, औँला चौर, मेलडाँडा, भेरेखेत, अनि
हो हो। त्यति बेलाको त्यो मेला ठिक कि अहिलेको महोत्सव ठिक?
महोत्सवभन्दा मेला ठिक, मेला ठिक हो।
मेला ठिक नि? चारैतिरका दाइ भाइ दिदी बहिनी।
किन एउटा हिसाबले महोत्सव गरेर कसैले पैसा हुनेले टिकट काटेर जान्छ, किनभने मेलामा त पैसा लाग्दैन, त्यही किनी खाएपछि अब पैसा लाग्ने हो, नत्र पैसा लाग्दैन। तर मेला नै ठिक।
मेला ठिक होइन?
ए 2 दिन 3 दिन 4 दिन लाग्ने गर्थ्यो, नाच्ने गाउने धेरै हुन्छ नि।
हो
अझै पनि लगभग छ हाम्रो रुकुमतिर नाच्ने गाउने छ, तर पहिलेको ठिक।
हो, पहिलेको ठिक
अहिलेको मौसममा त कसैले सक्ला कसैले नसक्ला, त्यो पैसा हुनेको हुने हो, गरिबको हुँदैन कि।
हुँदैन हो।
त्यही हिसाबले पहिलेको ठिक हुन्छ, जे चिज पनि पहिलेको ठिक छ।
ए, अब रमाइलो कुरातिर जाउँ है।
हजुर,
अब केटी मान्छेको बिहे कति वर्षमा बिहा गर्नुभयो हजुरले?
12 वर्षमा
12 वर्षमा? नाबालकको पराकाष्ठ गर्नुभएछ तपाईँले।
हो,
12 वर्षमै बिहा गर्नुभयो।
12 वर्षमा बिहा गरेँ।
कस्तो मागी बिहे भागी बिहे के थियो?
लतारिन लग्ने,
ए, लतारेर लगी माग्नुभयो।
म नुन ल्याउन आएको थिएँ, अनि बैरागे ठाँटीबाट अनि त्यहाँबाट लतारेको।
ए, लतार्नु अनि गइजानुभयो।
कति फागुनमा लागेको, लगभग वैशाखको 11 गते सिन्दुर मामला भयो थियो, भिड त हुल्या हुली
अनि पछि माया कसरी पलायो? त्यस्तो लतारेर लग्दाखेरि त तपाईँको मन त माइतीमै थियो होला, बुवा आमासँग थियो होला, त्यही जन्मेको घरमा थियो होला। त्यति बेलाको उमेर पनि 12 वर्ष भने त परिपक्व उमेर त हुँदै होइन त्यो उमेर।
थिएन थिएन। ए म त किल्टीले बजाइदिएँ, पलङ भाँची के गरेर म झोला पाउला ढुङ्गा ल्यान्थेँ।
कुराकानी गरौँ, म प्रश्न सोध्छु, तपाईँले थाहा भए थाहा कतिसम्म पढ्नुभयो?
म परोट परे आउँ क्या, त्यो कालो पार्टीमा त्यो ऊ कमेरो छिप्नेमा सेला गराएर ठ्याक्कै कालो पर्जामा ऊ गराउने, जुत्तामा लाउने बुरुस अहिले जुत्तामा लाउनु रहेछन्, त्यही बेला पुर थियो के हो, त्यो परे आउँ मेट्ने।
त्यति बेला त्यो मेट्ने के के आउँछ तपाईँलाई? क ख आउँछ?
क ख त पुरै आउँछ
ल भन्नुहोस् त।
है बा, बिर्सेल नि म भन्छु है। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ न प फ ब भ म ए र ल व स ख वाइ जेड भयो। जान्न त जानेको छु नि, परोट परे पनि हो, कस्तो राम्रो जानेको छु म। अहिले 12 परेलाई जित्याल्छु म त, हो क्या।
लास्टमा वाइजेड किन भन्नु त फेरि?
त्यो त अरे वाइजेड त इङ्ग्लिस भयो त नि। क्षेत्र ज्ञा
क्षेत्र क्या।
वाइजेड मातिर बुझाइन मिलाएर बुझ्नु पर्यो, क्षेत्र ज्ञा।
अनि अर्को त थको लाइनै बिर्सिनु भयो तपाईँले। त थ the ध न।
ऐ बड्डी नै चेत हर्री ग्या होला नि क्या।
ल ठिक छ, रमाइलो। अनि एबिसिडी भन्नुहोस् त अब।
ABRICDYZ। मैले अक्षर चिन्दैन फेरि है, त्यो अर्काले भनेको कुरो मात्र हो, फेरि म अक्षर चिन्दैन इङ्ग्लिस त,
फेरि भन्नुहोस् त।
फेरि बिर्सेँ। म इङ्ग्लिस बोल्न जान्दैन, भन्न जान्दैन, इङ्ग्लिस लेख्न पनि जान्दैन, अर्काले भनेको कुरो बुझ्छु, बुझ्नु पनि बुझ्दैन, भन्या त्यही ठ्याक्कै गीत जस्तो अरे क्या।
बुझ्नुहुन्छ? के के बुझ्नुहुन्छ अङ्ग्रेजी भन्नुहोस् त ल, बोल्न जानेको तपाईँले।
ये भन्या त्यो पनि क्या हो, ये जाने छु भन्ने सबै यो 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 त्यो अर्थ लाउनु जान्दैन।
ए, बोल्ने हुन्छ नि, वेयर are you from भने जस्तो।
हारारिउ हारारिउ आरएम फाइएम भन्थ्यो क्या भने त्यो पनि मैले सुने अनुसार है, हारारियु अनि त्यहाँबाट आइएम फाइएम त्यो भने पनि क्या हो, त्यो हारारियु भने पनि क्या हो, सुने कुरो मैले।
हजुर, I am fine. ए, अनि नेपालको राष्ट्रिय जनावर के हो?
राष्ट्रिय जनावर त परेवा हो कि, मैले अहिलेसम्म परेको छैन कि त्यस्तो अरे। परेवा हो
होइन, जनावर। जनावर
जनावर, राष्ट्रिय जनावर गाई हो कि?
हो, गाई हो।
हो गाई हो नि, हो त्यही गाई त होला त।
अनि राष्ट्रिय पन्छी के हो भने?
पन्छी भने क्या हो?
चरो, राष्ट्रिय चरो।
राष्ट्रिय चरो त कस्तो गरे होला नै, म चरा पनि देखाएको छैन, सिमटला भँगेरा देखाएको छु।
हजुर।
तपाईँले देख्नु भएको हो? गिद्ध गरे राष्ट्रिय चरो गिद्ध हो क्या?
राष्ट्रिय
म त थाहै पाएन, तपाईँले गिद्ध भन्नुभयो, अब त गिद्धै भन्यो। हो राष्ट्रिय चरो, राष्ट्रिय चरो गिद्ध के भन्छन् त क्या?
होइन नि गिद्ध, डाँफे हो।
डाँफे भने कस्तो गरेको छ
डाँफे भने ठ्याक्क, डाँफे भने ठ्याक्कै ऊ जस्तो हुन्छ कि डाँफे।
त्यो यहाँनु हिँड्छ,
यता पनि पाइन्छ, चुरे पर्वततिर पाइन्छ, चुरे लेकतिर माथि।
मलाई त थाहा भएको छैन। यो चस्मा गल्ला पनि सिधै आएको छैन।
ए ठिकै छ। अब नेपालमा प्रधानमन्त्री को छ अहिले थाहा छ?
रवि लामिछाने हुन् कि
होइन
कुन त? शेरबहादुर देउपा हुन् कि त?
होइन।
केपी ओली हुन् कि त? म चिनेको छैन।
प्रचण्ड भन्ने थाहा छ?
थाहा छ,
प्रचण्ड भन्ने थाहा छैन? पुष्पकमल दाहाल।
थाहा त थाहा पाएको छु, मेरो घर दोस्त बिहा मन नराम्रो मान्दैन।
राम्रो मान्नु। कहाँ हुनुहुन्थ्यो तपाईँ युद्धकालमा?
मेरो घर ध्वस्त भए त माओवादीले र आर्मीले गर्दा मेरो घर ध्वस्त गर्दा त माओवादीले मलाई अहिलेसम्म राहतै दिएनन्।
हो र? ए भन्नाले के भएको थियो त्यति बेला
मेरो यस्तो भएको थियो, हामी गहुँ काट्न जाने, किनभने चाहिँ पर गाइडिङमा चल्ल कुखुरो खोलेसो माउ सुद्धा रित्यो, त्यहाँबाट सङ्कटकाल थियो, त्यहाँबाट यताबाट के भन्छन् नै ढुङ्गा छराइदिएछन् माओवादीले।
माओवादीले?
अनि त्यहाँबाट म पहिला काङ्ग्रेस हौँ कि एउटै हिसाबले है, भोट हामी त जनता त केही पार्टी होइन कि जे नि काङ्ग्रेसलाई भोट हाल्ने, जसलाई नि भोटै हाल्ने सम्बन्ध भन्यौँ।
हजुर हजुर।
यो काङ्ग्रेसको पार्टीको भनेर अलपर्त ट्याक्कै उ गरिदिए, ठ्याक्कै यतापट्टि माओवादीले ढुङ्गा छराइदिए, पारिटाट आर्मीले हाने, खोलेसो माउ शुद्ध रित्ते, हामी वर धान काट्न आयो फलाना घर जलेको भन्ने बेला गयौँ। गइसकेपछि आर्मीले उताबाट गोली हान्छन्, हामीलाई ढगल्छन्, उताबाट ढगल्छन्, त्यस्तै भयो। त्यहाँबाट राहत भर्न अब जानु पऱ्यो खलङ्गा अनि भन्न गए बेला माओवादीले आउनै दिएनन्। मैले अहिलेसम्म 75,000को खाना खाएँ हामीलाई उधार, एउटा राहत आइन कि कमसेकम यस्तो त्यस्तो बेला दुन्दो बेला के भयो भन्दाखेरि अब माओवादीले गर्नु त गर्नसम्म गरे हुन् होइन, अब अहिले आफ्नो ठाउँमा बोल्दा नि एउटा हिसाबले, तर पार्टी सबै राम्रो, व्यक्ति राम्रो भएन कि। तर व्यक्तिले चोट नलागेला चोट लाग्यो भन्न राहत खाएला म अझै पनि देखाइदिन्छु। तर मेरो घर ध्वस्त भएकोलाई एक महिना चामल सुद्धा खै तिरपाल सुद्धा दिएनन्। अहिले इन्डिया गएर भैँसो ल्याए त नेपालमा रुपियाँ सिद्धियो र भैँसो चर्ने भयो नि त। अहिले राम्रो काम चाहिँ मान्छेले पार्टी सबै एउटै हो, अहिले राम्रो काम चाहिँ रवि लामिछानेको कुरा एउटा मनपर्छ, एउटा नाउँ भन्न जाने गेजदे साई, ज्ञाने साई कि ज्ञानेन्द्र साई हो हो।
ज्ञानेन्द्र साई।
पार्टी एउटा हिसाबले सबै पार्टी राम्रो हो, व्यक्ति राम्रो नहुनाले अहिले एउटा हिसाबले अब पहिला पहिला नौलो छन्जी नौपुला घाँस पर्दन छन्जी थान्दा मास हुने हो कि होइन, तर अहिले चाहिँ दुईवटा नेताको कुरा मनपर्छ। यस्तो पञ्चले जिताएको भलाद्मी, जनताले जिताएको नेता, जनताले जिताएन जनतालाई हेरेनन् भने के खाने त? भोलि 5 वर्ष मात्र फेरि जनताले जसले राम्रो गर्यो उसलाई भोट हाल्ने हुन्, त्यही हिसाबले त्यस्तै हो। तर युद्धकालमा चाहिँ मलाई दुःख दिनुसम्म माओवादीले दिएका हुन्।
युद्धकालमा तपाईँको
यो जहाँ जुन ठाउँमा लगे नि म बोल्न सक्छु, जे गरे नि गर्न सक्छु, तर मलाई एउटा राहत भएन। दुनियाँले फर्म भरे मेरो अझै पनि रुम खलङ्गामा गयो भने हेर्नुहोस्, यी प्रकार गराएँ मैले, मुचुल्का गराएँ पुलिस लगेर, त्यो गरेर पनि अहिलेसम्म मैले राहत पाएको छैन। खुट्टो चोट नलागेको माओवादी मान्छेले पनि राहत सुद्धा खाए, यिनी झोले कुम्ले हुन् कि के हुन्, अलि त रुपियाँ खानेवाला हुन् कि। तर अहिलेसम्म जनतालाई गरिब जनता गरिब जनता भन्छ र नि फामा आउँछ र माथिबाट ठ्याक्क धनीले फर्म भर्छ, गरिबले केही पाएको छैन। गरिब यति हेर्नुपर्छ भने चाहिँ मैले समाएर नेतालाई सिधा घर घर लगिदिन्छु, खाना पाएको छन् छैनन्। अनि दुन्द पिर्न को के भयो भन्ने कुरो त्यो हेर्नु पऱ्यो क्या। मुही माथि कुर्सी खोसा खोसा जनतालाई हेरेको छैनन्, के राजनीति गर्ने, के जनतालाई ऊ सेवा गर्ने, जनतालाई सेवा गर्ने छैन। यो भुटिने खेलो हो, कलियुग भने यही हो। अनि त्यस्तो हो भाइ, अब त्यस्तो हुन्छ।
ठिक छ, तपाईँभित्र पीडा पनि रहेछ त्यो
पीडा मलाई भन्ने हो भने त धेरै पीडा छन्। पीडा कुरा गरौँ भने त कहाँसम्म न केसम्म भन्ने कुरो यिनी कुरा नगरौँ। यिनी कुरा गर्ने हो भने त लगभग मेरा जत्तिकै कसैलाई भए हुन जस्तो लाग्छ। त्यही भएर म त जिरा छैन, हाँस्ने हो, दुई दिनको जिन्दगी रमाउने हो होइन। अनि हात नलफाउने मुख बफाउन यस्तै हो।
अब नेताको विषयमा त कुरा गर्नुभयो, देशमा को राम्रो लाग्छ? प्रधानमन्त्री राम्रो लाग्छ कि राष्ट्रपति राम्रो लाग्छ कि पहिलेको राजै ठिक छ भन्नेमा हुनुहुन्छ तपाईँ?
राजा त अब मरिसकेका राजालाई के राजा भन्ने र होइन। अब प्रधानमन्त्री भन्दा यिनी दुईवटा कुरा गर्दाखेरि डाइरेक्ट ठाडो कुरा गर्दाखेरि ज्ञानेन्द्र शाही र यो रवि लामिछाने भैया ठिक, किनभने कुरा गर्दाखेरि पनि अब पानी पनि गइसकेको छ चितवनमा होइन। अब माथि आफ्नो सात पुस्तालाई जागिरी दिने, सात पुस्तालाई हान्नु पऱ्यो भने जनता सबै आम जनता हो, एउटै मुङ्राले हान्नु पऱ्यो। कहीँ केही खुल्यो भने पनि उही आफ्नै पार्टीलाई घुसाउने, आफ्नै ऊलाई घुसाउने, पार्टी सबैको एउटै हो, जनता कुनै पार्टीको हुँदैन। जनतालाई जता जसले राम्रो गर्यो उहिले जनताले हेर्ने हो कि। अनि किन भनेपछि मेरो सोचाइमा त रवि लामिछानेलाई र कुरा पनि ज्ञानेन्द्र शाहीलाई मनपर्छ, अरू चिनिया छैन, नाम भन्न पनि जान्दिनँ।
ज्ञानेन्द्र शाही
तर पार्टी सबै राम्रो हो, तर कुरा व्यक्तिमा व्यक्ति गलत हो, पार्टी सबै राम्रो, साथै पार्टी राम्रो हो।
व्यक्ति गलत भयो।
तर किन भन्दाखेरि कुरा मनपर्ने, किनभने कुनै ठाउँमा कस्तो छ कस्तो छ ठ्याक्कै घट लाग्ने कुरा चाहिँ ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई मैले राम्रो मान्छु। किन भनेपछि कुरा राम्रो गर्नुहुन्छ, उहाँहरूले हेर्नु भएको छ, कुनै छुट्याउनु भएको छैन।
ल ठिक छ,
त्यही हिसाबले अब माथि काउलो बाउलो त अब घुस खाया हुन्छन्, घुस खाउँदाखेरि अब देखिन्छ भन्छन्, त्यही भएर टालो टुलो गर्छन्। त्यही भएर रवि लामिछानेलाई पछि पार्छन्। अलि त मान्छेले राम्रो काम गर्न भने खुट्टा तान्न लगाइदिन्छन्।
खुट्टा तान्नेलाई हो,
अब किनभने कि एकनासे हुनु पर्यो, एकनासे भएपछि अब सबैले बाँडीचुरी खाम, सबैले घर घरमा भन्यो भने एकनासे भन्ने मिल्यो। अब किनभने रवि लामिछानेलाई अब त्यस्तो चासो छैन, नहुँदाखेरि रवि लामिछानेलाई विरोध गर्दाखेरि रवि लामिछानेको खुट्टा तान्छन् होइन।
तान्छन्,
एउटाले एक्लै लडेर के गर्न सकिन्छ र? तर मान्छे राम्रो चाहिँ हामीले जनताले चिनेमा योचोटि नजित्न नगर्न, तर 5 वर्ष पछाडि रवि लामिछाने मन्त्री हुने सम्भावना छ। किनभने यही तालले हिँड्ने हो भने चाहिँ फेरि पछि त्यही फेरि उनीहरूसँग मिल्ने हो भनेपछि जनताले मान्दैन, जनता अहिले लाटो छैन।
छैन,
तर अहिलेसम्म राम्रो कुरा गर्नमा बोलाइको सहीलाई सबैमा ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई ठिक छ, मैले हेरिरहन्छु। किनभने मान्छे राम्रो होइन कि व्यापार राम्रो हुनु पर्यो। मान्छेले कस्तालाई कस्तो व्यापार गर्न पर्यो, ठुला छन् भन्दा फोनै नउठाउने, जनतासँग कुरै नगर्ने, भोट माग्ने बेला बिराला नि पल्टिने, जितिसक्यो भने उही कुर्सी छोड्न नसक्ने, अहिलेसम्म रुने अनि पैसा उनीहरूलाई भने त यति याद गर्नु होला, धनीवालालाई पैसावालालाई मान्छे मारे पनि छुटाल्छन्, गरिबले पिर्रे चोरोस्, कहीँ के भन्छ नै कुखुरा चोरोस्, त्यसलाई 10 वर्ष जेल हाल्छन् के, हेर्दै जानुहोस्।
अझ रुने छोड्ने बेला छुटाल्छ।
त्यही भएर कोही घुस खानेलाई रवि लामिछानेलाई र अब ज्ञानेन्द्र शाहीले घोरलिरहनु भएको छ। तिनीहरूलाई फाल्न लागि फेरि माथि मिलिरहेछन्, सके उतालाई भन्छन् सके उतालाई भन्छन्, तर दुईवटा चाहिँ अहिलेसम्म ठिक छन् जनताको लागि, रवि लामिछाने र ज्ञानेन्द्र शाही।
ठिक छ, ल ठिक छ, ठिक छ। राजनीतिक कुराहरू पनि बुझ्नु भएको रहेछ। अब चाहिँ फेरि रमाइलो कुरातिर जाऊँ।
अब के रमाइलो गर्ने हजुर।
तपाईँ हिँड्दा हिँड्दै तपाईँ हिँडिराख्नु भएको छ, हिँड्ने बेलामा 2 करोडको बोरा भेटाउनु भयो, के गर्नुहुन्थ्यो त्यो पैसा?
यहाँ बोरा भेट्यो अनि कता जानु भएको छ, को हो यो अनि भन्न भन्ने नि, त्यो भयो भने चाहिँ उठाइन फेरि बर्तन कतै लगिदिने, पुलिस प्रशासनमा कोही गाउँलेमा सबैलाई खबर गर्ने आउँछ लग्छ।
त्यो गर्नुहुन्थ्यो तपाईँले पैसा?
म त त्यही गर्छु।
भगवान्ले ल भनेर दियो के अरे त्यो 2 करोड त
हट, त्यो दिया भन्दैमा गर्नु त्यस्तो लुट्नु हुन्न नि त, त्यो त कसैको भगवान्ले दिया भने हुन्न त्यो, त्यस्तो कसै आफ्नो पखेटा सिमलेन खाइन भन्ने चाहिँ अर्का पखेटा सिमलेन खाने हुन्छ, हुँदैन त्यो।
लुट्या होइन नि त, भगवान्ले दिएको ल गरी खा। त्यो चोर्नु पो भएन, भेट्या चिज त हो के अरे,
होइन, भेट्या पनि कोहीको गरौँ हुन्छ, राउ हुन्छ, म त टिप्दैन, अँ
टिप्नुहुन्न। के चाहिँ टिप्नुहुन्छ त भेट्या त?
म केही टिप्दैन। बर्तन मलाई काम गर्छु, कहीँ खेतीबारी भयो भने कसै ठेक्का लग्छु, अदिया लग्छु, काम गर्छु, म केही पनि टिप्दैन।
त्यो पैसा टिप्नुहुन्न।
अँ मलाई मतलब हुन्न, देख्यो भने नदेखाएको जस्तो गर्छु, म हिँड्छु।
कसैले टिप्या देख्नुभयो भने के गर्नुहुन्छ नि?
मैले अस्ति नै भेटाएँ तलतिर 50 50 का 50 50 का, ए कोहीले फालेको थिएँ दिदी तलतिर पैसा गल्या छ भनेर टिप्थे अरूले, मलाई मतलब हुँदैन, मैले अर्कालाई भनिदिन्छु ऊ त्यहाँ छ पैसा भनिदिन्छु, सिद्धियो कुरो।
न त्यहाँनिर 2 करोडको बोरा देख्नुभयो, त्यो कसैले उचालिरहेको छ त्यो बोरा भनेदेखि के भन्नुहुन्छ?
म नदेखिने गर्छु, म नदेखिने गर्छु, म आफ्नो बाटो सरासर हिँड्छु, मलाई मतलब हुँदैन,
नदेखिने गर्नु। ए के एउटा बोरा मलाई पनि भन्नुहुन्छ?
चढ पर्दैन मलाई, मैले कसैलाई गर्दैन। मलाई बाइकले हानिन् त मैले रुपियाँ दिन्थेँ, रुपियाँ खाँदैन थिएँ, मैले आफ्नो कमाइ गरेर त उब्दी छोरी तपाईँले दिए कहाँबाट लग्लो नि भनेर मैले खाएँ होइन, मलाई बाइकले हाने हो, मेरो छोरालाई पनि हाने हो, मलाई पनि हाने हो।
बाइक ए बाइकले हान्यो तर पैसा।
तर 1500 दुध खाने लैजाऊ अनि भन्दाखेरि पनि मैले लगेँ होइन, म लग्दैन अनि भन्न भने।
ए आफ्नै पौरख होटेल व्यवसाय चलाइराख्नुहुन्छ, कतिको चल्छ होटेल?
अलिअलि चल्छ, म चल्यो भने यहाँ पनि गर्छु, चलेन भने इन्डियातिर जान्छु, 18को घर हान्छु, त्यहाँ कमाइ गर्छु। अब असारको लास्टतिर जान्छु, म जाने आउने जाने आउने गर्छु, काम गऱ्यो आयो सिद्धो कुरो। म कसैको एक रुपियाँ नखाने, आफ्नै प्रगतिले खाने हो।
मजदुरी पनि गर्नुहुन्छ?
मैले पोहोर 1 बिघा 2.5 कट्ठा लाएको थिएँ एक्लै खेत पनि, अधिया भन्ने हुन्छ।
ए
अहिले तेल बढ्या हुनाले मैले खेती लाउन सकिनँ, त्यही भएर इन्डिया जाने, 18को घन हान्ने, यहाँ रोजगार छैन, व्यापार छैन, अहिले पैसै छैन होइन, त्यही हिसाबले म इन्डियातिर जान्छु, बेङ्गलोर केरलतिर। अब असारको महिना जान्छु फेरि।
ए ए ल ठिक छ, रमाइलो कुराकानी गरिदिनु भयो, यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद।
अब कान्छ। हजुर ल ल धन्यवाद भन्ने नि, यस्तो गर्ने नि, फेरि यस्तो गर्ने, धन्यवाद।
फेरि फेरि पनि आउँला।
अब देखुन छुट्यौँ होइन, धन्यवाद।
हजुर
अब फेरि हातमा ढोग्ने, पछि खुट्टामा ढोग्ने होइन।
हो ल, मलाई के आशीर्वाद दिनुहुन्छ?
ल अब के दिउँ त बा, नामरी बस्या उन्नति गर्दै गया बा, अनि प्रगति गर्नु, अनि छोराछोरीले राम्रो व्यवसाय गरून्, कसैको नठग्या, कसैलाई नढाँट्या, झुट कसैलाई नबोल्नु, अनि सबैसित आरामसित गर्नु, राज्यलाई झुट नबोल्नु, अनि संसारीलाई होइन साँचो नबोल्नु भन्छन्, त्यही आशीर्वाद भयो बा। छोरालाई प्रगति गर्दै गया बा, यही हो मेरो आशीर्वाद। ल हस् त जाउँ, अब फाटी जाउँ।